एकदम रमाइलो। जस अब गोर्खा भन्ने बित्तिकै हाम्रा उहिले बाजे पुर्खाहरूले होइन एउटा इतिहास रचेको, नेपालको इतिहास रचेर हाम्रो नेपालको राम्रो नाम राख्नु भएको ठाउँ चाहिँ एउटा ऐतिहासिक स्थल बनाउनु भएको रहेछ।
हजुर।
धेरै राम्रो लाग्यो।
एकजना।
तिनजना, चारजना, एकछिन ल, पाँचजना, छजना, सातजना, आठजना, नौजना।
एकजना।
तिनजना, चारजना, एकछिन ल, पाँचजना।
अब 3 करोड 11 लाख जस्तो हामीले उठाएको पैसा यहाँ 2 करोड 97 लाखमा।
दर्शकवृन्द नमस्कार। आज 2083 वैशाख 1 गते नयाँ साल र धरान 13मा म आइपुगेको छु, जुन श्रम संस्कृति पार्क जाने बाटो रहेको छ। ए नानी झन्डै नानीसँग पार्क जाने बाटो रहेको छ र अहिले यो सडक निकै व्यस्त रहेको छ। निकै गाडीहरूको घुइँचो यहाँहरूले देख्न सक्नुहुनेछ। तलैदेखिको गाडीहरू जाम रहेको छ, पार्किङ तलै गरिएको छ। र यो अरू समय चाहिँ जुन वैशाख न्यु इयर र यो जुन नेपाली सम्बतको न्यु इयर नयाँ वर्ष र अन्य विभिन्न ओकेजनहरूमा चाहिँ यहाँ यसरी नै भिडभाड लाग्ने गरेको छ। र लगभग जुन यो श्रम संस्कृति पार्क बनेपछि यो धरान 13को माहौल निकै परिवर्तन भएको छ। यो धरान 13 चाहिँ निकै चहल पहल बढेको छ। स्थानीय बाहिर चाहिँ पर्यटकहरू यहाँ आउने, भ्रमण गर्ने र यहाँ एकदमै रमाइलो माहौल छएको छ। यहाँ एकदमै सास्ती भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ मान्छेहरू आवागमन एकदमै गाह्रो रहेको छ र यहाँ नगर प्रहरीहरू पनि यहाँ ड्युटीमा हुनुहुन्छ। ल, यहाँ यसरी यहाँहरूले देख्न सक्नुहुनेछ मान्छेहरू आउने पनि त्यतिकै हुनुहुन्छ, जानेहरू पनि निकै धेरै हुनुहुन्छ, जाने आउने क्रम रहेको छ। यी धरानको एउटा पर्यटनलाई चाहिँ टेवा पुगेको छ, पर्यटन विकासलाई टेवा पुगेको छ भनेर चाहिँ हामीले नकार्न सक्दैनौँ। पक्कै पनि एउटा धरानको लागि एउटा सुखद को क्षण हो यो चाहिँ। धरानलाई चाहिँ आर्थिक रूपमा चाहिँ यसको उन्नति विकासको लागि यो श्रम संस्कृति पार्कले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरामा हामी दुई मत हुन सक्दैनौँ। यतिको धेरै बाक्लो उपस्थिति रहेको छ। सबैलाई चाहिँ नयाँ वर्ष 2083 को पनि धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। र यसरी ल। र अब हामी चाहिँ यो श्रम संस्कृति पार्कभित्र प्रवेश गरिसकेका छौँ र यहाँहरूले देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, निकै धेरै भिड छ, आउने जाने क्रम एकदमै बाक्लो रहेको छ। र यो श्रम संस्कृति पार्क नबनिन्जेलसम्म धेरैजना पर्यटकहरू भनौँ चाहिँ धेरैजना भेलटार गन्तव्य बनाएर जानुहुन्थ्यो, भेलटार घुम्न जानुहुन्थ्यो। धरानमा घुम्नको लागि, धरानमा केही चाहिँ डुल्नको लागि त्यस्तो केही हेलो त्यस्तो चाहिँ थिएन। तर अब अहिले यो श्रम संस्कृति पार्क बनेपछि श्रम संस्कृति पार्कभित्र चाहिँ विभिन्न पार्कहरू रहेको छ। ज्येष्ठ नागरिक पार्क भर्खरै निर्माण भइरहेको छ र त्योभन्दा अगाडि एसडिएस रक गार्डन रहेको छ, जुन चाहिँ ढुङ्गाबाट निर्मित चाहिँ पार्क रहेको छ। त्यसै गरेर स्वतन्त्र दिदीबहिनीहरूले रोज गार्डन बनाएको छ र त्यसको साथसाथै र स्वतन्त्र नागरिक समाजले त्यसै गरेर बनाउनु भएको छ पार्क। झाँक्री दह रहेको छ। त्यसको साथसाथै अहिले भर्खरै मात्रै पनि निर्माण भएको गोर्खा चौतारी एकदमै इतिहास, गोर्खाजहरूको इतिहास बोकेको गोर्खा चौतारी पनि बनेको छ। र अब चाहिँ ज्येष्ठ नागरिक पार्क निर्माण हुन लागिरहेको छ। र यसरी यो चाहिँ एकदमै ठुलो बजार नै लागेको छ। गजबको दृश्य यहाँ देख्न सकिन्छ। यो किसिमको आवागमनले धरानलाई चाहिँ जीवन्त दिएको महसुस गर्न सकिन्छ। जुन हिसाबले धरानमा घुम्ने ठाउँ छैन, घुम्न जाउँ न त भन्दाखेरि कहाँ जाने भन्ने परिस्थिति अवस्था थियो भने अहिले धरान घुम्न जाउँ भन्दाखेरि चाहिँ एउटा गन्तव्य बनाएको छ। र विभिन्न ठाउँबाट धरान घुम्न आउनेहरू श्रम संस्कृति पार्क नआइकन फर्किने अवस्था छैन। त्यसले गर्दाखेरि श्रम संस्कृति पार्कमा धेरैजना आज आउनुभएको छ, खुसी लागिरहेको छ हामीलाई पनि। पूर्व मेयर हर्क साम्पाङ राई, हर्कराज राईले यो निर्माणको लागि अगाडि बढ्नुभयो र उहाँलाई साथ दिनको लागि श्रमदाताहरू, सहयोगीदाताहरूले जसरी सहयोग दिनुभएको थियो र उहाँहरूको सहयोग साथले यति सुन्दर पर्यटन स्थल बन्न सकेको छ। र यो पर्यटन स्थलमा घुम्नको लागि यतिका धेरै मानिसहरू आएको देख्दा पक्कै खुसी पनि लाग्छ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ बजार नै लागेको छ र सामान्य यहाँ देख्न सक्नुहुन्छ दोकानहरू रहेको छ यहाँ यसरी, जसले गर्दाखेरि सानसानो व्यवसाय, सानसानो व्यापार गर्नेहरूको पनि आर्थिक आय आर्जनहरू बढेको छ। र यो रहेको छ एसडिएस रक गार्डन, जुन चाहिँ सचेत धरानी समूहले सबैभन्दा सुरुमा यो पार्क निर्माण गरेको हो। र यो ठाउँमा एकदमै बगर मात्रै थियो, ढुङ्गै ढुङ्गाहरू मात्रै थियो, झोर झाडीहरू थियो। त्यो ठाउँलाई फाँडेर यतिको सुन्दर एसडिएस रक गार्डन बनाउनु भएको छ सचेत धरानी समूहले। र पक्कै पनि यो एसडिएस रक गार्डन बनिसकेपछि नयाँ थप पार्कहरू पनि निर्माण भएको छ। र यहाँ देख्न सक्नुहुनेछ यहाँहरूले चाहिँ घुम्न आउनेहरूको यतिकै धेरै घुइँचो छ, फोटो खिच्ने, रमाउने, टिकटक बनाउने र एउटा राम्रो प्रकृतिलाई नबिगारिकन होइन, सबै प्रकृतिको आफआफ्नो ठाउँमा रहेर चाहिँ कन्स्ट्रक्सनहरू निर्माण भएको छ। कुनै पनि प्रकृतिलाई खनेर चिल्याएर चाहिँ कङ्क्रिट निर्माण भएको छैन। जसरी चाहिँ यो ठाउँलाई कङ्क्रिटै कङ्क्रिट बनायो भनेर आलोचना पनि हुन्छ, तर त्यस्तो देखिँदैन। यो प्रकृतिलाई नबिगारिकन बनाएको छ यो पार्क। र अहिले चाहिँ फाउन्टेन चाहिँ बन्द भएको रहेछ। र यसरी फुल यहाँ चाहिँ अर्धकद भएको हर्क साम्पाङको स्ट्याचु रहेको छ, जहाँ चाहिँ आफ्नो टाउको राखेर यहाँ फोटो लिन सकिन्छ। यहाँ नमस्कार, भ्याइ नभ्याइ होइन त दुई बहिनीलाई नमस्कार। आहा, ल उहाँ हाम्रो दुई बहिनीहरूलाई चाहिँ भ्याइ नभ्याइ छ आज। अघिल्लो वर्षभन्दा निकै घुइँचो नि यो वर्ष, अघिल्लो वर्षभन्दा छैन आज। ए र यो वर्ष नमस्कार, व्यस्त नि चन्द्रबहिनी, के छ यसपालि अलिक घुइँचो छ कि पोहोरभन्दा घुइँचो छ है? अब शीतल अघि दिउँसो घाम थियो होइन? तलैसम्म गाडी छ, तलैसम्म गाडी उयो छ चाहिँ रोकिएको छ कि। ल यहाँ यसरी चाहिँ
हजुर, उहाँहरू 13 जना र 11 जनाको टिकट छिराइदिने।
जान्छु म छिराउँछु भने एक दुईजना, तिनजना, चारजना, एकछिन ल, पाँचजना, छजना, सातजना, आठजना, नौजना, 10जना, म 11जना, म मेरो बुवा दुईजना।
एकजना,
अहिले बाहिर निस्किनु भयो भने टिकट पर्स आफूलाई दिएर पठाउनु
यति नै हाल्नु।
बाहिरभित्र गर्दा चाहिँ टिकट एउटा एउटा दिएर पठाउनु,
ल ल।
निस्किँदा पर्दैन। आउनु न, यहाँ देखाउँदै जानु। यताबाट यताबाट बस्नु।
कहाँबाट आउनुभएको हजुरहरू?
हामी लेटाङबाट।
लेटाङबाट।
हजुर हजुर
18 जना ग्रुप? ए, आज चाहिँ नयाँ वर्ष मनाउनको लागि?
हजुर, नयाँ वर्ष मनाउनको लागि आएको हो।
हो, हामी त यहीँको हो कि।
हजुरहरू कहाँबाट आउनुभएको? ए
अनि योभन्दा अगाडि पनि आउनुभएको थियो श्रम संस्कृति पार्कमा?
हजुर, म पहिले एकचोटि आएको थिएँ हो।
हजुर हजुर
अनि त्यसपछि अहिले चाहिँ बच्चाहरू पहिले चाहिँ आफै आएको थिएँ, अहिले चाहिँ बच्चाहरू लिएर यसो नयाँ वर्ष चाहिँ 83 चाहिँ अब फर्स्ट दिन चाहिँ रमाइलो गरेर वर्षैभरि रमाइलो गरेर बितोस् भन्ने एउटा मनको कामनाले चाहिँ हामी यस श्रम संस्कृति पार्कमा चाहिँ यसो घुम्नको लागि आएको, रमाइलोको लागि।
हजुर, लिएर हो। भनेपछि तपाईँहरूले धरानको श्रम संस्कृति पार्क रोज्नुभयो योपल्ट घुम्नका लागि, सुन्नु भएको थियो?
हजुर हजुर हजुर, होइन सुनेको भिडियोहरूमा हेरिराखेको होइन।
हजुर हजुर। भनेपछि यो भर्खर यहीँबाट छिर्नु भएको कि अरू पनि हेर्नुको?
होइन, हामी सकेर अब लास्टमा यो राउन्ड घुमेर चाहिँ घर जान लागेको।
ए, मासतिर चाहिँ घुम्नु कस्तो लाग्यो हजुरहरूलाई?
हजुर, मासतिर सकियो आइसकेको। हजुर, एकदम रमाइलो।
रमाइलो। त्यो गोर्खा चौतारी कस्तो लाग्यो?
हजुर हजुर, एकदम रमाइलो। जस अब गोर्खा भन्ने बित्तिकै हाम्रा उहिले बाजे पुर्खाहरूले होइन एउटा इतिहास रचेको, नेपालको इतिहास रचेर हाम्रो नेपालको राम्रो नाम राख्नु भएको ठाउँ चाहिँ एउटा ऐतिहासिक स्थल बनाउनु भएको रहेछ।
हजुर हो अँ।
धेरै राम्रो लाग्यो।
भनेपछि एउटा व्यक्तिले चाह्यो भने गर्न सक्ने रहेछ होइन त?
ए गर्न सक्छ, गर्न सक्छ, एकदम हो विश्वास।
भनेपछि हर्क साम्पाङले चाहनुभयो।
हजुर, हर्क साम्पाङले गरेको काममा एउटा भित्री आत्मैदेखि आत्मविश्वास त गर्न सकिने भन्ने चाहिँ यहीँ घुमेर आएर पनि हामीले प्रत्यक्ष देख्यो होइन, र गरिँदो रहेछ भन्ने विश्वास पनि लाग्यो भनौँ।
हजुर। ए हुन्छ, हस्, ल शुभकामना यहाँहरूलाई नयाँ वर्षको।
हस् हुन्छ, हस् धन्यवाद। हस् हुन्छ, धन्यवाद।
हस्। र अहिले हामी यहाँभित्र छिर्दैछौँ, जुन चाहिँ श्रम संस्कृति पार्कभित्र चाहिँ गोर्खा चौतारी छ, त्यसै गरेर आरा धरान पनि रहेको छ। त्यहाँ पनि यत्तिकै मान्छेहरूको घुइँचो देख्न सक्नुहुन्छ। गायने भाइहरू चाहिँ यहाँ हुनुहुन्छ। ल ह्याप्पी न्यु इयर है। छिरौँ छिरौँ। ल यहाँ आज कालो ड्रेसमा छ नि त हौ। ल यहाँ चाहिँ टिकटकहरू पनि बनाउँदै हुनुहुन्छ। दर्शकबिन, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ माननीय हर्क साम्पाङ। उहाँ चाहिँ मेयर हुँदा हर्क साम्पाङ, मेयर हर्क साम्पाङ हुनुहुन्थ्यो भने अब माननीय हर्क साम्पाङ हुनुहुन्छ। उहाँसँग उहाँको स्ट्याचु रहेको छ, जुन चाहिँ पहिलो नै हुनसक्छ जीवन्त मान्छे लाई चाहिँ को प्रतिमा निर्माण भएको, जीवन्त मान्छेको प्रतिमा निर्माण, नभए चाहिँ स्वर्गपछि मृत्युपछि मात्रै प्रतिमाहरू निर्माण हुने हाम्रो चलन, नेपाली चलन रहेको छ। तर उहाँको प्रतिमा चाहिँ उहाँ जीवन्त हुँदा नै निर्माण भएको छ र उहाँको प्रतिमामा फोटो खिच्नेहरू को चाहिँ घुइँचो देख्न सक्नुहुनेछ। उहाँले भन्नु पनि हुन्छ, म सबैसँग फोटो खिच्न भ्याउँदिनँ, सक्दिनँ, त्यसैले गर्दाखेरि मेरो एउटा प्रतिमा राख्छु जहाँ उहाँ मेयर के अरे हर्क साम्पाङ नै हो भनेर यहाँले सोचिदिनु होला र प्रतिमासँग फोटो खिच्नु होला भनेर पनि भन्नुहुन्थ्यो। र यसरी उहाँले थुप्रैजनाले यहाँ फोटो खिच्नु भएको छ। पुरेन्द्र सर नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर आरामै। हजुर
नयाँ वर्ष 2083 को यहाँलाई शुभकामना।
धन्यवाद। अनि हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। र अहिले हामी गोर्खा चौतारीमा छौँ, जुन श्रम संस्कृति पार्कभित्र रहेको गोर्खा चौतारी र गोर्खा चौतारीको संरक्षण समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। र आज को कुराकानीहरू गर्नुपर्दाखेरि आज यहाँ तपाईँले धेरै मात्रामा घुइँचोहरू हामीले देखिरहेका छौँ गोर्खा चौतारीमा, समग्र श्रम संस्कृति पार्कभित्र पनि।
हजुर
यहाँको अनुभव, यहाँको अनुभूति कस्तो भइरहेको छ, त्यहाँबाट सुरु गरौँ।
हजुर, हामीलाई एकदमै खुसी लागेको छ। अब हामी भुपू समूह मात्र नभएर जति पनि तल यो ज्येष्ठ नागरिक पार्कदेखि लिएर यो माथि यो आरा धरानदेखि माथि यो निशाने ट्याङ्कीसम्म जसले देश विदेशमा रहेर थोपा थोपा सङ्कलन गरेर यो पार्क बनाउनलाई सहयोग दिनुभयो, मद्दत गर्नुभयो र यहाँ आफै लागि परेर बनाइयो।
धरान।
र सुरुमा हेर्दाखेरि यो कस्तो खालको ठाउँ थियो र अहिले एउटा पार्कमा परिणत भयो र पर्यटकहरूको भिडभाड देख्दाखेरि हामीलाई अति नै खुसी लागेको छ, हामीलाई एकदमै सन्तुष्टि मिलेको छ। जस बनाउँदा हुँदो रहेछ गर्दाखेरि अब गत वर्षहरूमा पनि हामीले नयाँ वर्ष हामीले हेऱ्यौँ, त्योभन्दा पनि अझ बढी भिड बढ्दै गयो र त्यो भिडभाडहरूलाई हामीले मध्यनजर राख्दै नगरपालिकासँग रिक्वेस्ट राखेर हिजो कार्यवाहक मेयर साहब अनि उहाँको टिम, सुरक्षाकर्मी, यहाँ टोलको टिएलओ समेत र हामी संरक्षण समिति सबै यहाँ बसेर आजको सुरक्षा व्यवस्था, विशेष गरी आवत जावतमा पर्यटकहरूलाई असर नपर्ने तरिकाले उहाँहरूलाई कसरी सुविधा दिन सकिन्छ भनेर सरसल्लाह गरेर त्यो अनुसार हामीले व्यवस्थापन गरेका छौँ। यसले धेरै सहज भएको महसुस भयो र अझै पनि ठाउँ ठाउँमा यो टिकट काउन्टरहरूमा चाहिँ हामीले सुधार्नु पर्नेहरू चाहिँ देखियो गर्दा एकदमै खुसी लागिरहेको छ।
हजुर,
समग्रमा भन्नुपर्दा अति नै खुसी लागेको छ। र यसमा अब नगरबाट हाम्रो नगर प्रमुख उहाँहरूको टिमले हामीलाई जुन यहाँ व्यवस्थापनको लागि मद्दत दिनुभयो उहाँहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र विशेष गरी ग्राउन्डमा खट्नुहुने हाम्रो सुरक्षाकर्मी, काउन्टरमा खट्नुहुने हाम्रो स्टाफहरू र मिडियाकर्मी तपाईँहरू विशेष गरी यहाँ रिपोर्टिङको लागि आइराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई एकदमै हामी हाम्रो टिमबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
यो चाहिँ गोर्खा चौतारी निर्माण भएपछि पहिलो होला होइन न्यु इयरको यहाँ चाहिँ खुलेको आम पब्लिकलाई कि अघिल्लो वर्ष थिएन नि?
होइन, यो अघिल्लो वर्ष पनि भयो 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 हजुर,
अघिल्लो वर्ष पनि थियो। ए भनेपछि अघिल्लो वर्ष पनि यत्तिकै घुइँचो थियो कि योभन्दा?
यतिकै थियो तर योभन्दा अलिक कम थियो, यसपालि अलिक बढी भयो।
हजुर हजुर, त्यतिखेर त सबै संरचना बनिसकेका थिएन नि होइन र?
सकेकै थियो, अलिकति यो थोरै सिङ्गर पटार मात्रै बाँकी थियो, सकेको थियो।
सकेको थियो, ह्यान्डओभर भइसकेको थियो। भनेपछि अहिले यहाँ चाहिँ लगभग कहाँ कहाँको पर्यटकहरू आउनु भएको छ भन्ने यहाँ अपडेट छ?
हामीले सबैसँग त बुझ्न पाएको छैन। मैले यहाँ एकजना भर्खर यहाँ कपाल हुनुहुन्थ्यो, उहाँहरू उता कर्णालीदेखि आउनुभएको रहेछ।
हजुर हजुर, कर्णालीदेखि।
हजुर, गर्दाखेरि नेपालमा त लगभग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै पर्यटकहरू देखिन्छ, नभएर दार्जिलिङ, सिक्किम, यता बिहारपट्टिबाट धेरै ठाउँबाट आउनुभएको जस्तो लाग्यो।
भनेपछि यो अहिले धरानमा मान्छेहरूको आवागमन चहलपहल बढेको हो यसले गर्दा?
बढ्यो। अनि एउटा जस अब एउटा आधुनिक यो लाइफस्टाइल पनि हो र जहाँ चाहिँ अलिकति इन्ट्रेस्टिङ खालको नयाँ ठाउँहरू बन्यो भने प्रायः मान्छेले हेरौँ पुगौँ कस्तो रहेछ भनेर चासो हुन्छ। त्यसमा विशेष गरी अब तपाईँहरू मिडियाकर्मीहरूको ठुलो हात छ, तपाईँहरूले प्रचार प्रसार गरिदिनु भयो। अब हरेक ठाउँमा यो पुग्यो र उहाँहरूलाई चासो भयो, आउनुभयो, हेर्नुभयो र ग्राउन्डमा आइसकेपछि उहाँले भन्नुभएको पनि हामीले सुन्यौँ। हामीले फोटो भिडियोमा हेरेको भन्दा अझ राम्रो रहेछ यहाँनिर। अब त्यो म्यासेज जान्छ, त्यसपछि अरूले सुन्छ, आउँछ। गर्दाखेरि यो धरानको एउटा एकदमै एउटा आकर्षणको केन्द्र, यो धरानको लागि एकदमै ठुलो पर्यटकीय क्षेत्र बनेको जस्तो लाग्छ। अनि अब हामीले आज मात्र होइन नभएर हरेक दिन नभएको पनि 29-30 हजारभन्दा माथि सङ्कलन हुन्छ टिकटबाट। अब यो भिडभाडमा त 2-3 लाखभन्दा प्लस नै हुन्छ। गर्दाखेरि यो एउटा पर्यटकीय क्षेत्रको लागि एकदमै आकर्षण केन्द्र अनि एकदमै राम्रो ठाउँ पनि भयो एक, अर्को चाहिँ नगरलाई एकदमै राम्रो आय स्रोतको एउटा ठाउँ भयो। अनि यो सबै कुनै राज्यको लगानी होइन, नगरको लगानी होइन, यो सबै देश विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइहरूको लगानी अनि खुन पसिनाबाट आफै श्रमदाताहरू लागेर बनाएको पार्क हो।
भनेपछि एउटा व्यक्तिको सोचले यतिको सम्भव देखिन्छ,
हुँदो रहेछ भन्ने प्रमाणित यसैबाट भयो। र यसमा कति अब नेपालमा राजनीति र एउटा व्यक्तिगत के अरे उहाँहरूको सोच विचारमा फरक आउन आफ्नै ठाउँमा छ, तर जुन राम्रो काम र आफ्नो गाउँठाउँको लागि विकास काममा चाहिँ सबै एकजुट भएर जसले गरे पनि यसलाई चाहिँ अझ राम्रोसँग सपोर्ट दिँदै मिलेर यसलाई मर्मत सम्भार गर्दै अघि बढ्नु राम्रो। अब यहाँ अहिले हामी संरक्षण समिति छौँ, तर कुनै बेला टुटीफुटी हुँदाखेरि मर्मत सम्भार कार्यक्रमहरूको लागि हामीले रिक्वेस्टहरू लाँदाखेरि पोजिटिभ खालको रेस्पोन्सहरू चाहिँ हुन्छ र काम चाहिँ एकदम ढिला सुस्ती हुने हुनाले त्यसमा चाहिँ अलिकति सिस्टमहरू बदल्नुपर्छ। जस्तै हाम्रो देशमा विकास कार्यक्रमहरू ढिला सुस्ती हुनको कारण अनि दिगोपन नहुनुको कारण जति योजनाको लागि छुट्टिएको बजेटहरू ठिक ठाउँमा ठिक तरिकाले लगानी नहुनको कारण यस्तै यस्तै सानोतिनो कमी कमजोरीहरू रहेछ भन्ने हामीलाई महसुस हुँदैछ। गर्दाखेरि यो कुराहरू चाहिँ अब यो आउने नयाँ सरकार, अहिले सबै चेन्जी पुस्ताको नयाँ सरकारमा हाम्रो टिमहरू आउनुभएको छ, ध्यान्नुभएको छ। उहाँहरूले यो कुराहरूलाई राम्रोसँग निहालेर कहाँनिर चाहिँ कमी कमजोरी छ, हाम्रो देशमा विकास किन भएको छैन, सबै सिस्टमहरूमा किन कमी कमजोरीहरू छ, यो कुराहरूलाई निहालेर उहाँहरूले राम्रोसँग कानुन बनाएर लागू गरेर अघि बढ्यो भने विकास हुन धेरै टाइम नलाग्दो रहेछ। अब यो हेर्नुहोस्, तपाईँको 2-3 वर्षभित्र एउटा नमुनाको लागि लिगै हेरौँ न। अब विकास भन्ने बित्तिकै सर्पले काँचुली फेरेको छ, एकैचोटि सबै हुँदैन।
हुँदैन। हो,
एक ठाउँदेखि सुरु हुने हो, थोपा थोपा मिलेर समुद्र बन्छ भनेदेखि विकास कार्यक्रम पनि त्यसरी सुरु हुन्छ। तर कति ठाउँमा चाहिँ अब राम्रो काम गर्दा गर्दै पनि अलिकति त्यसलाई गलत खालको अर्थ लगाएर के अरे नकारात्मक समाचारहरू फैलाइदिने, नराम्रो खालको कुराहरू फैलाइदिने खालको सिस्टमहरू छ।
प्रचार गरिदियो, हो,
त्यसलाई चाहिँ हटाएर जति पनि राजनीतिक विचार आफ्नो ठाउँमा छ, अब व्यक्तिगत सबै विचारहरू नमिल्न सक्छ, तर राम्रो काममा चाहिँ सकभर हामी एकजुट भएर जुनसुकै पार्टीको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै जातको होस्, हामी एकढिका भएर चाहिँ विकास कार्यक्रममा चाहिँ अगाडि गइयो भने एकदमै छिटो विकास हुन्छ, एकदमै छिटो।
छिटो विकास हुन्छ पक्कै पनि।
हेर्नुहोस् त, 3 वर्षमा कति ठुलो रूप फेर्यो धरानले।
हो हो,
अब अहिले धरान एक ताका धरान प्रायः मान्छेले चिन्दैन छ धरान कहाँ हो भनेर, तर अहिले नेपालमा त अब धरानको नाम आयो आयो, देशव्यापी बाहिर विदेशबाट पनि धरानलाई बेसरी चिन्ने एउटा ठाउँ बनेको छ। हजुर
पक्कै पनि है। तपाईँ यो चाहिँ गोर्खा चौतारीको संरक्षण समितिको अध्यक्ष भइराख्दाखेरि यहाँ चाहिँ यो यसको टोटल सम्पूर्ण जिम्मेवारीहरू चाहिँ नगरपालिकामा गइसकेको छ होइन?
हजुर हजुर हजुर
भनेपछि यहाँको आर्थिक चाहिँ हिसाब किताबहरू सबै नगरपालिकामै जान्छ।
हजुर
भनेपछि तपाईँहरूले यहाँ केही त्रुटि मतलब टुटफुट भयो या केही बनाउनु पर्यो, निर्माणहरू केही गर्नु पर्यो भने अब नगरपालिकासँग स्वीकृति लिएर नगरपालिकालाई माग गरेपछि मात्रै हुने भयो।
हजुर अहिलेको
त्यसमा चाहिँ अलिकति चाहिँ तपाईँले अघि भने जस्तै ढिला सुस्ती हुन्छ, त्यस्तो हुँदाखेरि चाहिँ कस्तो लाग्छ? किनभने तपाईँहरू त एकदमै एक्सनमा काम, एक्सन ओरिएन्टेड काम गर्ने मान्छे, त्यस प्रक्रियाले ढिलो गर्दाखेरि चाहिँ कस्तो हुन्छ?
हो हो
त्यसमा के सुझाव दिन चाहनुहुन्छ?
हजुर। अब म 17-18 वर्षको हुँदाखेरि म विदेश गएँ, ब्रिटिस आर्मीमा।
हजुर
19-20 वर्ष काम गरेर फर्केर आएपछि म कतै नगइकन नेपालमै हाम्रो गोर्खा वेलफेयर ट्रस्ट, जहाँ चाहिँ हाम्रो अफिसहरू प्रत्येक जिल्लामा छ, त्यहाँको एरिया वेलफेयर अफिसर भएर एउटा कार्यालय प्रमुख भएर प्रत्येक जिल्ला जिल्लामा पहिला अब यो सङ्घीय सरकार लागू नहुँदासम्म प्रत्येक जिल्लामै विकास कार्यक्रमहरू सीमित हुन्थ्यो।
हजुर,
त्यो बेला हामीलाई पनि सामेल गराइन्थ्यो, हाम्रो प्रोग्रामहरू लगेर पेश थियौँ, उहाँहरूको प्रोग्राम ल्याउनुहुन्थ्यो। र हाम्रो चाहिँ के हुन्छ भने प्रोग्राम तयार पारिसकेपछि हामीले 3 महिनादेखि 6 महिनाभित्र हामीले सम्पन्न गर्छौँ। एकदमै हाम्रो मापदण्ड अनुसार, डिजाइन र एस्टिमेट अनुसार, छुट्टिएको बजेट अनुसार हामी 100% त्यो काम सम्पन्न गरेर प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। त्यस्तै तरिकाले हामीले यतातिर पनि कामहरू गर्दै आएको थियौँ। अनि यो श्रम अभियान सुरु भएपछि हाम्रो मेयर साहबको पनि काम त्यस्तै त्यस्तै देखिएको हुनाले हामी सबै भुपूहरू यतापट्टि आकर्षित भएर हामी लागेको मुख्य कारण त्यो हो। र उहाँ रहन्जेलसम्म त्यो कामहरू त्यसरी नै भयो। अनि सँगसँगै जोडिँदै आउँदाखेरि उहाँले हामीलाई यहाँनिर भुटुवाहरूको लागि पनि एउटा आइडेन्टिटी देखिने एउटा केही बनाउनुहोस् भनेर उहाँले सल्लाह दिनुहुँदाखेरि हामी ब्रिटिस, सिङ्गापुर र इन्डिया तिनटै सर्भिस मिलेर गोर्खा चौतारी बनाउँ न भनेर यो गोर्खा चौतारीको डिजाइन हाम्रो डिजाइनर गोपाल सरले डिजाइन गर्नुभयो। अनि हामी तिनवटा सर्भिस मिलेर बनाएको। यो हाम्रो लागि सुरुमा एकदमै अप्ठ्यारो थियो। सुरुमा हाम्रो 78 लाखको एस्टिमेट सुरु गरियो, तर पछि गर्दै भन्दै लाँदाखेरि यो गोर्खा चौतारी मात्रै नभएर यो तलको बाटो पनि अव्यवस्थित थियो र हामीले तल श्रम पार्कको अन्तिमबाट सुरु गरेर माथि यो पैदल मार्ग सुरु हुनेसम्मको ठुलो बाटो, यो गोर्खा चौतारी, यहाँ तिनवटा महिला सम्मान चौतारी, यहाँ इन्टेक 180 हट, यो लाबुङ भ्यू पोइन्ट, केटिएम चौतारी, त्यसो हुँदै सिताङ ब्रिज हुँदै यहाँ भित्र थुप्रै संरचना हामीले झन्डै 2 करोड 97 लाख चान्चुनको काम हामीले एक वर्षभित्र सम्पन्न गऱ्यौँ बिना कन्जुसाइ। हामीले जति पनि यहाँ प्रोजेक्ट टिम खटेको थियौँ, हामीले आफ्नै गोजीको पैसा खर्च गर्थ्यौँ आउँदा जाँदा चिया पानी खाँदा। तर यहाँ यो प्रोजेक्टको लागि उठेको पैसा चाहिँ 100% हामीले यहाँ लगानी गऱ्यौँ। अझै नपुगेको हामीले उठाएर थप्थ्यौँ। अनि हामीले सबै 3 करोड 11 लाख जस्तो हामीले उठाएको पैसा यहाँ 2 करोड 97 लाखमा यत्रो ठुलो काम सम्पन्न गरेर अहिले हामीसँग 12-13 लाख स्टिल हामीसँग ब्यालेन्स पैसा छ। त्यसरी काम गर्दै आएको। तर अहिले आएर जुन हुन त मलाई थाहा थियो पहिला पनि, म अड्डा प्रमुख, कार्यालय प्रमुख भएर जिल्ला जिल्लामा बस्दाखेरि नेपाल गभर्मेन्टको अफिसहरूसँग पनि हामीसँगै काम गरेकै हो। त्यो बेला पनि उहाँहरूको काम गर्ने तरिकाहरू मलाई थाहा थियो। र यहाँ हाम्रो निवर्तमान मेयर, अहिले अब हाम्रो संसद पार्कको अध्यक्ष माननीयज्यूले अब मलाई एउटा जिम्मेवारी दिएर जानुभयो। मलाई लागेको थियो त्यो बेला नै, अब उहाँ गइसक्नु भएपछि त मैले नगरपालिकासँगै मिलेर काम गर्नुपर्छ। अनि म र हाम्रो सबै टिम जुन उहाँले दिनुभएको डकुमेन्ट बोकेर गयौँ र कार्यवाहक मेयर साहबलाई भेटेर लु हामीलाई यो खालको जिम्मेवारी दिएर जानुभएको छ, तपाईँहरूको के छ भन्दाखेरि उहाँले फर्स्ट इम्प्रेसन नै हामीलाई अलिकति नराम्रो तरिकाले यो चाहिँ मान्यता हुँदैन, उहाँले एकल निर्णय गरेर जानुभयो, हामीलाई थाहा छैन, सायद यो हुँदैन होला भनेर विभिन्न कुराहरू गर्नुभयो। र पनि हामी सल्लाह गर्छौँ, छलफल गर्छौँ, तपाईँहरूलाई मिटिङमा बोलाउँछौँ भन्नुभयो। पछि बोलाउनु भएन, फेरि गयौँ। र अहिले हुँदा हुँदा अहिले उहाँले के भन्नुहुन्छ भने ठिकै छ, अब तपाईँ हामी मिलेर काम गरौँ, तपाईँले त्यहाँको सबै समस्याहरू राख्नुहोस्, हामी आउँछौँ, अनुगमन गर्छौँ, हामी गरिदिन्छौँ। अब नगरलाई सुम्पिएपछि नगरको जिम्मेवारी हो नि, नगरको दायित्व हो मर्मत सम्भार गर्ने, त्यसमा तपाईँहरूले चिन्ता नलिनुहोस् भन्नुहुन्छ। त्यो त अति नै राम्रो कुरो हो, तर मैले त्यो ठिकै हुन्छ जस्तो लागेर अनि हामी त्यही तरिकाले अगाडि बढ्यौँ। तर सानो सानो काममा पनि एक्जाम्पल यो टिकट काउन्टर अस्ति हामीले मर्मत गर्नु पर्दाखेरि त्यो अब हाम्रो टिमले भेटाएको भए 6-7 दिनमा सबै सकाउँथ्यौँ, त्यत्रो पनि लाग्दैन थियो होला। तर उहाँले महिनौ दिनमा पनि सकेको छैन अझै। अनि यहाँ पर यो
सामान्य कति पनि छैन हैन त्यो काम त।
कति पनि छैन। अनि यहाँ पर यो रिटेनिङ वालहरू लाउनु पर्नेछ, यो आराधरान र निशाने ट्याङ्कीको मुनि यो खोला एकदमै नाजुक अवस्थामा पुगेको छ, जोखिम भइरहेछ। हो त्यसमा पनि मैले हाम्रो नगर प्रमुख आइन्द्र सर, इन्जिनियर हेड हाम्रो सुरज सर अनि अरू उहाँको प्राविधिक टिमहरू सबै लगेर हामीले त्यो खोलामा हेरेकै हो। उहाँहरूले हुन्छ भन्नुभयो। अहिलेसम्म त्यहाँ सानो टालटुले काम चाहिँ सुरु भएको छ, तर पक्का त्यो थाम्ने खालको कामहरू सुरु भएकै छैन। अब बर्खा लाग्न आँटिसक्यो, मलाई एकदम चिन्ता लागिरहेछ। गर्दाखेरि मैले अहिलेसम्म अनुभव गरेको, हामी जति सफा तरिकाले लागि परेर हामीले जिम्मेवारी पाइसकेपछि यो कामलाई कसरी सम्पन्न गर्नुपर्छ भन्ने जुन एउटा चिन्ता लिएर हामी काम गर्छौँ, तर जुन नेपालमा काम गर्ने तरिका त्यो छैन, फरक तरिकाले काम गरिन्छ। सानो सानो काममा पनि ठेक्का टेन्डर लाएर काम गरिन्छ, नाफामुखी तरिकाले काम गरिन्छ, प्रक्रिया मिलाएर काम गरिन्छ, नीतिगत तरिकाले भ्रष्टाचार गर्ने ठाउँहरू राखिन्छ। कतै यी सब कुराहरू चाहिँ अब नयाँ सरकारले चाहिँ त्यो सिस्टमहरू कहाँ कहाँ चाहिँ कमी कमजोरी छ त्यसलाई चाहिँ लिखित रूपमा राम्रोसँग कानुन बनाएर, नियम कानुन बनाएर अबको दिनहरूमा चाहिँ त्यसरी विकास कार्यक्रमहरू अगाडि बढाइयो भने यो दिगो पनि हुन्छ, क्वालिटी हुन्छ, अनि यति साह्रो चुहावट हुँदैन।
मेन चाहिँ मुख्य गरी चाहिँ यो चुहावटले गर्दाखेरि नै यो हाम्रो काम गर्ने तरिका चाहिँ ढिला सुस्ती हुन्छ अनि भएको रहेछ। यसमा चाहिँ मलाई कति पनि चित्त बुझेको छैन।
सही हो। पहिला अब अहिले त माननीय हुनुहुन्छ पूर्व मेयरले यही कारणले गर्दाखेरि चाहिँ कुनै पनि काम नगरपालिका मातहतमा नगरेर स्वतन्त्र रूपमा गर्न दिनुभएको थियो होला होइन?
हजुर हजुर,
यही कारणहरू यो नीतिगत रूपमा अल्झिने, ढिला हुने, प्रक्रिया मिलाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ होला होइन त?
ज्यू हजुर, उहाँ अब स्वतन्त्रबाट जानुभएको, अरू सबै वडा अध्यक्ष, उपमेयर सबै उहाँहरू चाहिँ अब आफ्नो पार्टीबाट आउनुभएको। पार्टीको निर्देशन एकातिर छ, काम गर्ने तरिका एकातिर छ, फेरि हाम्रो कर्मचारी तन्त्र एकातिर छ। अनेस्टली भन्नु पर्दाखेरि कर्मचारी साथीहरूले मन नदुखाओस्, म तपाईँकै मिडिया मार्फत के भन्छु भनेदेखि हाम्रो विशेष गरी कर्मचारीभित्र पनि यो समस्या छ। कतारी अब नेताहरू चुनेर 5 वर्षको लागि आएको हुन्छ, उहाँहरूले त्यहाँभित्र गएर त्यो सिस्टम बुझ्दा नबुझ्दा उहाँहरूको कार्यकाल सकिन्छ। तर वर्षौँदेखि त्यहाँ सबै त्यो ठेलीका ठेली डकुमेन्ट लिएर बस्ने त कर्मचारीहरू, हाम्रो वरिष्ठ मन्त्रालयको सचिवदेखि लिएर गाउँघरको सचिवसम्मलाई त्यो पेपरहरू उहाँहरूलाई थाहा हुन्छ। गर्दाखेरि त्यो कुराहरूमा चाहिँ बिना कन्जुसाइ पहिलो नम्बर कुरो हाम्रो कर्मचारीहरू चाहिँदो मात्रामा राखिनुपर्छ, उहाँहरूलाई पुग्दो मात्रामा तलब सुविधा दिनुपर्छ र त्यस्तो खालको चुहावट कामहरू देखिन्छ भनेदेखि उहाँहरूलाई तुरुन्तै कारवाही गर्ने कुनै पनि एउटा माध्यम राखिनुपर्छ। जागिरबाट बर्खास्त गर्ने हो कि उहाँहरूलाई जरिवाना तिराउने हो कि आदि इत्यादि, र मात्रै मान्छे डराउँछ। अब यहाँ चाहिँ कस्तो छ भने नेपालमा म कुटे जस्तो गर्छु तिमी रोए जस्तो गर भन्ने जस्तो छ। कर्मचारीहरू प्रशस्तै राखिएको छ, उहाँहरूलाई पुग्दो खालको तलब सुविधा दिएको छैन। अनि अब एउटा देखाउटी रूपमा कानुन बनाइएको छ, त्यो जतासुकै घुमाएर पनि मिलाउँदा मिल्ने खालको बनाएको छ। अनि अब चुहावट नभएर के होस् त? भन्दाखेरि हाम्रो सिस्टम नै ठिक छैन, पहिलो नम्बर कुरो।
ओके, अब तपाईँले भने जस्तै अहिले बनेको नयाँ सरकारले पनि लगभग 32,000 कर्मचारीलाई बर्खास्त गर्ने एउटा नीति ल्याउँदै छ।
हजुर हजुर,
यो तपाईँले भने जस्तै जुन ढिला सुस्ती हुने, आवश्यकताभन्दा बढी कर्मचारी हुने, जुन चाहिँ काम पनि चाहिँ राम्रो गर्न नसक्ने भएकोले गर्दाखेरि अहिले नयाँ सरकारले यो किसिमको नीतिहरू ल्याइराखेको छ होइन?
हो हो, हजुर, ल्याउनु पर्छ, उहाँले ल्याउनु पर्छ।
हो। र अब चाहिँ अन्त्यमा हामी आइसकेका छौँ। यो तपाईँहरूले जुन किसिमले देश विदेशबाट योगदान दिनुभएको छ, सहयोग गर्नुभएको छ होइन, जसले गर्दाखेरि धरानमा यत्तिका सुन्दर पार्कहरू निर्माण भएर, पार्क मात्रै निर्माण भएन, फेरि आय स्रोतमा एउटा होइन राम्रो चाहिँ सबल पक्ष रहेको छ होइन।
हो
यसको अझै यसलाई अझै राम्रो बनाउनको लागि स्थानीय सरकारले के गर्नुपर्छ र यहाँहरूको भूमिका के रहन्छ जाँदा जाँदै?
हजुर, मैले अघि पनि भने जुन यो यत्रो दुःख गरेर यत्रो लगानी आफैले लगानी लगाएर आफै दुःख गरेर बनाएर हस्तान्तरण गरियो नगरलाई। अब उहाँहरू भनेको यहाँको स्थानीय सरकार हो, उहाँहरूले चाहिँ के बुझ्नुपर्छ भनेदेखि सरकारले गर्नुपर्ने जिम्मेवार व्यक्ति व्यक्तिले चन्दा सङ्कलन गरेर उहाँहरूले आफै बनाएर दिएपछि त उहाँहरूले त धन्यवाद दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ र अझ त्यसलाई चाहिँ थप थप गर्दै मर्मत सम्भार गर्दै एकदमै कति पनि त्यसलाई चाहिँ लच्किनु नदिकन चाहिँ अगाडि सार्नुपर्छ। त्यसो गर्दाखेरि अझ पब्लिकहरू उनीहरूलाई हौसला मिल्छ, भोलिका दिनमा पनि त्यसरी विकास कार्यक्रममा उहाँहरू जुट्न सक्छ। तर यति राम्रो बनाएर दिने अनि भरे हामी अब हाम्रो अब जुन संरक्षण समिति छौँ, हामीलाई न नामको लोभ छ न दामको लोभ छ। हामीले यत्रो दुःख गरेर बनाएको हाम्रो संरचना के अरे नबिग्रोस्, राम्रो अवस्थामा रहिरहोस् भन्ने उद्देश्यले हामी चाहिँ भोलिन्टियरली आफ्नो गोजीको पैसा खर्च गरेर काम गर्दैछौँ र उहाँहरूलाई सल्लाह दिँदा उहाँले नकारात्मक तरिकाले अलिकति मद्दत गर्न नखोजेको तरिकाले उहाँहरूले रेस्पोन्सहरू गर्नुहुँदाखेरि चित्त दुख्नु अनि काम गर्ने जोस जाँगरबाट अलिकति पछि हट्नु स्वाभाविक हो। गर्दा यो चाहिँ बिल्कुल हुनु हुँदैन, उहाँहरूले चाहिँ प्रोत्साहन दिँदै अगाडि लानुपर्छ, अझ राम्रो हुँदै जान्छ आउने दिनमा।
हुन्छ, हस्, यहाँलाई फेरि पनि शुभकामना नयाँ वर्षको। र यो जुन पार्क बनेको छ यो एकदम नितान्त कालान्तरसम्म जाओस्, राम्रो हुँदै जाओस्, शुभकामना छ।
हस्, धन्यवाद हजुर।
झन्डै आठमा हिँड्नुपर्छ।
डोको सानो माया ए लगाउने धोको भैँसीमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी,
ए भन सोल्टी बरोबर नढाँटी। फरवर्डको स्टेज खाली छ। बग्यो खोला माया कलेजैमा जम्मै बग्यो खोला